अर्थमन्त्री विष्णु पौडेलले 10 खर्ब 48 अर्ब 92 करोड रुपियाँको बजेट आज संसदमा प्रस्तुत गरेका छन्। व्यवस्थापिका संसदको शनिबारको बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उक्त बजेट पेश गरेका हुन्। नयाँ संविधानमा गरिएको व्यवस्था जेठ 15 मा बजेट पेश भएको हो। नयाँ संविधान पछिको यो पहिलो बजेट पनि हो। कुल विनियोजित बजेट मध्ये चालुतर्फ रु 6 खर्ब 17 अर्ब 16 करोड 41 लाख 29 हजार र पुँजीगततर्फ 3 खर्ब 11 अर्ब 94 करोड 63 लाख 25 हजार व्यवस्था गरिएको छ। कुल बजेटका लागि राजस्वबाट 5 खर्ब 65 अर्ब 89 करोड 65 लाख, सावा फिर्ता प्राप्तिबाट 10 अर्ब र वैदेशिक अनुदानबाट 1 खर्ब 10 अर्ब 89 करोड, वैदेशिक ऋणबाट 1 खर्ब 95 अर्ब 71 करोड 57 लाख 37 हजार जुटाइने अर्थमन्त्री पौडेलले बताएका छन्। बाँकी रकम आन्तरिक ऋण र चालु आर्थिक वर्षको नगद मौज्दातबाट व्यवस्थापन गरिने भएको छ। अर्थमन्त्री पौडेलले अबको आर्थिक लक्ष्य समाजवादतर्फ उन्मुख भएको पनि बताएका छन्। आखिर बजेटका विशेषताहरू के छन् त? कर्मचारी तलबको 25% वृद्धि गरिएको छ। आयकर छुटको दायरा बढाइएको छ। व्यक्तिका लागि 3,50,000 र दम्पतिका लागि 4 लाख वार्षिक आम्दानी कर नलाग्ने गरी व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा भत्ता दोब्बरले वृद्धि गरिएको छ। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमको बजेट पनि दोब्बरले वृद्धि भएको छ। निर्वाचन क्षेत्र विकास कोषको रकम 3 करोड पुर्याइएको छ। संसदीय विकास कोषको बजेट 50 लाख पुर्याइएको छ। पत्रकारलाई सरकारी अस्पतालमा उपचारमा 50% छुटको व्यवस्था मिलाइएको छ। रेल मार्ग र काठमाडौँमा मेट्रो रेलको अध्ययन गरिने व्यवस्था मिलाइएको छ। पानी जहाज सञ्चालनको अध्ययन गरिने बजेटमा उल्लेख गरिएको छ। शैक्षिक प्रमाणपत्रका आधारमा ऋण दिने पनि व्यवस्था मिलाएको छ। प्रत्येक प्रदेशमा एक मेडिकल कलेजको अवधारणा पनि ल्याएको छ। पेट्रोलियम पदार्थमा 5% पूर्वाधार करको व्यवस्था गरेको छ। पुनर्निर्माणमा 1 खर्ब 40 अर्बको व्यवस्था गरेको छ। तराईका प्रत्येक सदरमुकामको विकासमा 50 करोड व्यवस्था गरेको छ। अन्य थप विशेषताहरू के छन् त बजेटका? आगामी वर्ष 6.5% आर्थिक वृद्धि दरको लक्ष्य लिएको छ। क्यान्सर, मुटु र मृगौलाका उपकरण आयातमा मूल्य अभिवृद्धि करमा सबै छुट दिएको छ। भन्सार मात्र 1% कायम गरिएको छ। अखबारी कागजमा 1% मात्रै भन्सार लाग्ने भएको छ। कृषि सिँचाइका लागि आवश्यक उपकरणमा 1% मात्रै भन्सार लाग्ने भएको छ। बन्द हडताल गर्ने, आयोजनाको काममा अवरोध गर्नेलाई क्षतिपूर्ति भराइने भएको छ। काठमाडौँमा निर्माण हुने घरमा अनिवार्य सोलर जोड्नुपर्ने नियम राखिएको छ। गरिबसँग विशेश्वर कार्यक्रमलाई निरन्तरता दिएको छ। नगरपालिकालाई दिइने अनुदान पनि दोब्बर पारिएको छ। 2073लाई आन्तरिक भ्रमण वर्षको रूपमा मनाइने भएको छ। सबै नेपालीको बैंक खाता खोल्ने व्यवस्था मिलाइनेछ। 3 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बिमा गरिने पनि बजेटमा उल्लेख छ। एक प्रदेश एक औद्योगिक क्षेत्र स्थापना गरिने कुरा पनि बजेटमा छ। आगामी 5 वर्षभित्र सम्पूर्ण कृषियोग्य भूमिमा सिँचाइ पुर्याइने व्यवस्था पनि गरिएको छ। हुलाकी सडकको पहिलो चरण 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य पनि लिएको छ।